रवि लामिछाने बिहिबारे तारिखमा पनि छुट्न सक्छन्। अहिले चाहिँ झरोटीमा छोड्यो भने चाहिँ उनी तुरन्त छुटिहाल्छन्। कहाँ रवि लामिछाने जेलमा छुट्यो, कसरी छुट्यो, कति मान्छे आयो, तिम्रो के छ भनेर जेल छुट्यो, यो जेलमा किन भाग्यो, जेलको अनि मान्छे छ भने त्यो ल्याएर बल्ल यत्रो एक महिनापछि ल्याएको, अरू गरेको छ नि यो चाहिँ फिजल आउट हुने भयो।
जेलभित्रैको मान्छे, जेलमै छ मान्छे,
काम कुरो एकातिर, कुम्रो बोकी ठिक भनेर मेन मान्छे त्यत्रो गोली हानेको मान्छे, अरू चाहिँ गृहमन्त्री भएका मान्छेलाई बयानसम्म बोलाइएको छैन। कसैलाई थुनाउने कसैलाई जाक्ने हिसाबको सोचले मुद्दा त्यो चल्दैन।
हिजो तिमीले यस्तो गरेका थियौ भनेर
यो अहिलेको सरकार चाहिँ यति मात्र होइन, भोलि त अब पुरानै पार्टी नै हाबी हुनु पनि बेर छैन, तर त्यो हुँदा इलेक्सन नहुनु पनि सक्छ।
ए बिहे छैन,
त्यसको हैसियत देखियो अहिले के को कति छन् भन्ने कुरा, सबैको हैसियत केपी शर्माले देखाइदियो, आफ्नो हैसियत देखाएकै छ, बोलेको देखाएको छ, गौरी बहादुरले नै हैसियत देखाएका छन्, अनि महेश बस्नेतले आफ्नो हैसियत देखाएका छन्, नेपाली कङ्ग्रेसका चाहिँ पुराना नेताले हैसियत देखाएका छन्, हुँदा हुँदा प्रधानमन्त्रीले पनि आफ्नो हैसियत देखाउनु भएको छ, गृहमन्त्रीले पनि देखाएको छ।
महेश बस्नेत
हैसियत देख्ने मौका पाइयो। यिनीहरू गुजाए अझै पनि बिग्रेको छैन। अब रवि लामिछाने लगायत हर्क साम्पाङ, कुलमान घिसिङ र यी सबै एक ठाउँ बसेर अहिले पनि जाने बाटो छ। केही नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी केही नभए पनि त्यो पनि त युवालाई नै प्रतिनिधित्व गर्ने पार्टी हो नि त।
किन मान्ने अवस्था रहेन डाक्टर?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि प्रबुद्ध व्यक्तित्व, यहाँहरूकै चिर परिचित अनुहारसँग आज हामी कुराकानी गर्दैछौँ। विद्वान व्यक्तित्व, कानुनका व्याख्याता प्रोफेसर डाक्टर गान्धी पण्डित आजको मेरो गेस्ट हुनुहुन्छ। उहाँसँग अहिले रवि लामिछानेको विषय अझ बढी चर्चाको विषय बनिरहेको छ, किनभने उहाँले यो विषयलाई अझ नजिकबाट निष्पक्ष तरिकाले जनताले बुझ्ने तरिकाले जवाफ दिँदै आइरहनु भएको छ। अब रवि लामिछानेको आगामी बिहिबार पेशी, गत बिहिबार पेशी चढ्दा जिल्लाको आदेशलाई झिकाउनका लागि जिल्लाको जुन निर्णय छ त्यसलाई झिकाउन आदेश आएकोमा आगामी बिहिबार उनी मुद्दा बाहिरै बसेर लड्न पाउने सम्भावना कस्तो छ, कतिको अवस्था त्यो सम्भावना देखिन्छ भन्ने मूलत प्रश्नमा आज केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सँगसँगै अहिले सदन विहीन बनेको छ, संसदमा संसदविहीन सांसदहरू बनेका छन् र यो बीचमा संसद पुनर्स्थापनाको विषयमा रिट पनि परेको छ। अब संसद पुनर्स्थापना हुने अवस्था कतिको देखिन्छ? एमाले भन्दैछ संसद पुनर्स्थापना हुनुपर्छ भनेर हस्ताक्षर अभियान नै चलाउँदैछ। प्रमुख सचेतकको हैसियतले महेश बर्तौलाले जुन बैठक समेत एमालेमा बोलाइसक्नु भएको छ र अन्य पार्टीले भने चुनावमै होमिनुपर्छ, चुनाव नै जनताको लोकतन्त्रको यो सुन्दर कार्य हो भनेर पनि उहाँले भनिरहनु भएको छ। संसद पुनर्स्थापना हुने सम्भावना छ? हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरिकन आजका मेरा गेस्ट डाक्टर गान्धी पण्डितज्यूलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
नमस्ते भट्टजी, नमस्ते।
आराम हुनुहुन्छ?
ठीक छ
आफ्टर लङ टाइम यहाँसँग संवाद गर्न पाएका छौँ। अब सुरु गरिहालेँ मैले टु the पोइन्टमा आएर। रवि लामिछानेको मुद्दाको विषय धेरैलाई चासोको विषय बनेको छ। अब यो धेरै भयो, एक डेढ वर्ष भयो, हुन त यो कानुनी प्रक्रिया हो, अदालतमा विचाराधीन अवस्थामा छ। डाक्टर साहबले पटक पटक भन्दै आउनु भएको विषय हो। अदालतमा विचाराधीन विषयमा धेरै बहस गर्न जरुरी छैन। यद्यपि जनताको चासो हुन्छ, डाक्टर गान्धी पण्डितले के भन्दैछन् भनेर जनताले बुझ्ने त्यो चासो भनेछ। के हुँदैछ डाक्टर साहब? यहीँबाट सुरु गरेँ मैले।
हेमजी, निश्चय नै रविजीको मुद्दाको बारेमा र रविजीलाई त होइन कि रविजीको परिस्थितिमा उब्जिएका मुद्दालाई नेपालको कानुनी परिवेशमा कसरी यसलाई हेरिनुपर्छ, कसरी यसलाई बुझ्नुपर्छ र त्यो सन्दर्भमा चलाइएका मुद्दा कुन रूपबाट जानुपर्छ भन्ने सन्दर्भमा मैले बेला बखतमा तपाईँका लगायत अन्य मिडियामा पनि बोलेको थिएँ। आज फेरि तपाईँले त्यही विषयमा अब रविजीको थुन्सेको बहस यही आउँदो बिहार हुँदैछ। योभन्दा अगाडि पनि थुन्सेको लागि बहस भएको थियो। त्यो बहस गर्ने क्रममा अदालतले त्यो जिल्ला अदालतबाट यो मुद्दासित सम्बन्धित सबै तथ्य प्रमाण कागजसहितको फाइल पेश गर्नु भनेको हुनाले त्यो गर्नु जरुरी पनि थियो। किनभने त्यो जरुरी त्यो आदेश सान्दर्भिक र आवश्यक पनि के अर्थमा थियो भने रविजीलाई एकपटक त थुन्सेको प्रारम्भिक थुन्सेकमा मुद्दा दायर भयो।
मुद्दा दायर हुने बित्तिकै उहाँलाई अब यो मुद्दा चाहिँ टुङ्गो लाग्ने 1-1.5 वर्ष लाग्न सक्छ। त्यो अवस्थामा अभियोग पनि लागेको छ ठगी मुद्दाको, सहकारी ठगीको। त्यो मुद्दाको टुङ्गो नलाग्दासम्म उहाँलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि कैदमै राखेर या धरौटी लिएर मात्र बाहिर बस्ने, तर धरौटी सर्टेन अदालत तोकेको रकम धरौटी राखेर बाहिर मुद्दाको पूर्वपक्ष गर्ने वा साधारण तारिख धरौटी पनि नलिने, भित्र थुना पनि नराख्ने, साधारण तारिखमा बस्ने भनेकोमा जिल्ला अदालत रूपन्देहीले उहाँलाई धरौटीमा 1 करोड मागेर थुनामा धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्नु भनेकोमा सरकारी वकिल उच्च अदालत तुलसीपुर गयो। त्यो आदेश मिलेन भनेर फौजदारी कार्यविधि संहिता 2074 दफा 73 मा र उच्च अदालतले चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, जिल्ला अदालत गरेको आदेश मिलेन बेरितको भयो भनेर उहाँलाई थुनामा राखेपछि उहाँ थुनामा जानुभयो। उहाँ सर्वोच्च जानुभएको थियो, सर्वोच्चले पनि रूपन्देहीको आदेश ठिक छ भन्यो। त्यसपछि उहाँ थुनामा बसेर मुद्दा चल्दै थियो। अहिले कार्यविधि संहिता फेरि त्यसपछि एउटा अर्को के अप्सन भन्यो भने आदेश प्रारम्भिक आदेश भएर थुनामा बसेको मान्छे के अब मुद्दाको टुङ्गो नलाग्दासम्म थुनै बसेर मात्र मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हो कि बिचमा पनि उहाँ फेरि धरौटीमा माग्न सक्ने छ कि छैन भन्ने प्रश्न उठेकोमा फौजदारी कार्यविधि संहिता 2074 दफा 71 ले के व्यवस्था गरेको छ भने एकचोटि आदेश भएर थुनामा बसेको व्यक्ति वा त्यो आदेशमा तारिखमा बसेको व्यक्ति जे भए पनि मुद्दा चल्दै जाँदा, मुद्दा प्रमाण विश्लेषण गर्दै जाँदा, बयान बकपत्र गर्दै जाँदा मुद्दा कुनै स्तरमा अगाडि बढिसकेर त्यहाँ उपलब्ध प्रमाणले यदि हिजो थुनामा राख्नु परेको व्यक्ति थुनामा राख्नु भनेर आदेश गरेको चाहिँ व्यक्तिलाई तारिखमा छोड्नु पर्ने अवस्था देखिएको रहेछ, या हिजो तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गरेर त्यो जेलमा कैदमा नबसिकन मुद्दाको पूर्वपक्ष गरेको व्यक्तिलाई पनि प्रमाणले भित्रै बस्नुपर्ने छ भने भित्र चाहिँ राख्ने गरिकन आदेश गर्न सक्छ भनेर फौजदारी कार्यविधि संहिता 2074 दफा 71 ले भनेको हुनाले त्यही आधारलाई टेकेर आज उहाँ चाहिँ उच्च अदालतमा जानुभएको छ।
हो।
र अहिलेको अवस्था के, रविजीको अवस्था के छ भने
अहिलेको सिनारियो हेर्दा
हिजोको सिनारीमा के थियो भने रविजी चाहिँ प्रत्यक्ष रूपबाट सहकारीमा संलग्न भएको देखिँदैन तथ्य प्रमाणबाट, त्यो अदालत पनि स्वीकार गरेको छ, उहाँ मेम्बर पनि हुनुभएको छैन, उहाँले ऋण पनि लिनुभएको छैन, उहाँले कुनै कार्य दर्ता गर्नुभएको छैन। भएको के रहेछ भने सहकारीबाट कुनै व्यक्तिले ऋण लिएर त्यो ऋणको पैसा गोर्खा मिडियामा जम्मा गरेको पैसालाई उहाँले चेक काटेर हिनामिना गर्यो भन्ने सन्दर्भमा सहकारीमा जोडेर मुद्दा चलाएको छ। हिजोका दिनमा यो सरकार हुनुभन्दा अगाडि केपी शर्मा सरकार भएको बेलामा, गठबन्धन सरकार हुँदाखेरि कतिपय सहकारीमा आफै सञ्चालक, आफै अध्यक्ष र आफैले हिनामिना गरेका मान्छेलाई पनि 10 करोड 10 लाख 15 लाखमा धरौटीमा छोडेको छ।
धरोटीमा पनि रिहा भए, कति फरार छन् अहिले पनि।
कति छोडेको छैन उहाँलाई चाहिँ कति अहिले फरार छ र उहाँ आफूले ऋणै नलिएको मान्छेलाई घुमाउरो पारेर जुन थुना भएको थियो, अब त्यो परिस्थिति चेन्ज भएको र मुद्दाको पनि केही फाइलमा केही प्रमाणहरू जुटिसकेको अवस्थाले मलाई लाग्छ हुन त अदालतले गर्ने अन्तिम निर्णय हो अनि छुट्ने सम्भावना प्रमाणले उहाँलाई चाहिँ देखियो भने अदालतले यथोचित निर्णय गरेर उहाँलाई धरौटीमा दिन छोड्न सक्ने चान्स पनि छ।
भनेको सरकार फेरबदल
तर सबजुडिस भएको हुनाले अदालतले छोड्नै पर्छ, छोड्नु हुँदैन भने म बोल्दिनँ, किनभने छोड्ने वा नछोड्ने नितान्त न्यायिक अधिकार र विश्लेषण गर्ने हुँदा खालि मैले कानुनी विश्लेषण गरेको, छोड्नु पर्ने सम्भावना पनि छ र छोड्न सक्ने सम्भावना हुन्छ, तर
तर सम्भावनालाई चाहिँ जस्तो डाक्टर साहब हिजोको सिनारियो आजको सिनारियो कुरा गरिरहँदा हिजो सरकारले तपाईँले अघि भनिहाल्नुभयो त्यो घुमाउरो पारामा सञ्चालक समितिको सदस्य पनि होइन, अध्यक्ष पनि होइन, कुनै पदाधिकारी पनि होइन, हिनामिनाको विषय प्रत्यक्ष जोडिएको पाइएन।
पाइएन।
तर सरकारले सम्पत्ति शुद्धिकरण सहितको मुद्दा त्यहाँ सहकारीको मात्रै होइन, सम्पत्ति शुद्धिकरण पनि लगाएकोमा अब सरकारको पुरै एउटा ढाँचा नै परिवर्तन भयो, किनभने जेनजीबाट यो स्थापना भएको सरकार छ अहिले हामीसँग सुशीला कार्की नेतृत्वको। सरकारले फास्ट्र्याकबाट यो मुद्दा अगाडि बढाउन सक्छ, सरकारको हातमा त्यो रहन्छ। तर कानुनी प्रक्रिया होला, प्रक्रिया हुँदा त्यो कुन बुदामा टेकेर अथवा कुन शीर्षकमा हेर्दा, कुन चाहिँ पोइन्टमा हेर्दा रवि छुट्ने सम्भावना देखिन्छ?
होइन। मैले
धेरैले भन्छन् सरकार परिवर्तन भयो अब छुट्छन्, छुटाउनुपर्छ भन्छन्।
अब यसमा चाहिँ उनले कुन छुट्नुपर्ने के पोइन्ट भन्ने कुरा नजाउँ। हिजो उनलाई सहकारी ठगी मुद्दा चलाइएको थियो, त्यो मुद्दासित जोडेर त्यो पैसा चाहिँ जुन ल्याइयो त्यो सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुन्छ भनेर त्यही इस्युमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि गरियो। साथसाथै त्यो हिनामिना गर्नको लागि सङ्गठित रूपमा एकभन्दा बढी व्यक्ति मिलेर पनि गरे हुनाले सङ्गठित अपराध पनि मा पनि भनेर तिनवटा अभियोग लगाइयो। कसुर एउटै हो, सहकारी ठगीको कसुर दाबी लियो, त्यसमा ती कसुरमा तिनवटा दाबी लियो।
हो।
एउटा चाहिँ सहकारी ठगी, त्यही पैसालाई चाहिँ ठगी लिएर आएर सम्पत्ति फेरि त्यसलाई विभिन्न ब्याङ्कहरू राखेर चेन्ज गरेर सम्पत्ति शुद्धिकरण गर्न खोजियो भनेर एउटा अर्को अभियोग। तेस्रो अभियोगलाई चाहिँ के भने सङ्गठित अपराध, यसलाई भन्छ काउन्ट। एउटा पेटमा एउटा काउन्ट, दुई काउन्ट, तिन काउन्ट जुन भन्ने छ त्यो मुद्दा चलाएको हो। त्यसै हुनाले यदि सहकारीको ठगी देखिएन भने सम्पत्ति शुद्धिकरण पनि देखिँदैन, सम्पत्ति शुद्धिकरण नदेखेपछि सङ्गठित अपराध पनि देखिँदैन। त्यसै मुद्दा चाहिँ जरो चाहिँ उहाँले सहकारीबाट ऋण लिएको हो कि होइन र उहाँले सहकारीमा निवेदन दिएको छ कि उहाँको नाममा चेक काटेर उहाँको नाम खातामा आएको छैन, त्यही नै हेर्ने हो।
ए एउटा मात्रै हो जरो।
त्यसै हुनाले त्यो कुनै पनि अहिले देखिने अवस्था नभएको हुनाले
ए भनेको त्यो दुईटा अन्यले फरक पार्ने अवस्था, जरो भनेको सहकारी ठगी
यो मुद्दा, यो मूल मुद्दा सहकारी ठगी हो, त्यसमा जोडेको काउन्ट जोडेको भनेको चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हो।
यदि छुट्ने सम्भावनाका कुरा गरिरहँदा त्यो चाहिँ रहला नि त केही योमा टेकेर अथवा अहिले प्रत्यक्ष देखिएन भन्ने किसिमको बाहिरै बसेर लड्न पाउने सुविधा चाहिँ कहाँ पाउँछन् रवि लामिछानेले?
त्यही दफा 71 मैले पढेँ। अब फेरि त्यो फाइल झिकाइयो, अब अदालतले हेर्छ हिजो मुद्दा चलाउने सन्दर्भमा चाहिँ भएका कागजले चाहिँ उनलाई थुनामा राख्ने हामीले आदेश गऱ्यौँ। त्यसपछि के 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 कुरा थप भयो, कति अरू अरू प्रमाणहरू संलग्न भए, कतिले बयान दिए, यो समग्र अहिलेको अवस्थामा हेर्दाखेरि जम्मै फाइल हेर्दाखेरि उनलाई त छोड्नुपर्ने अवस्था देखिँदै देखिँदैन। छोड्नुपर्ने अवस्था देख्यो भने आदेश गरेर थुना छोडेर धरोटीमा राख्नु भने आदेश दिन सक्छ। होइन, हिजोको प्रमाण जे छ त्यो ठिकै छ, कुनै नयाँ प्रमाणले उनलाई चाहिँ छोड्नै पर्ने जस्तो अवस्था देखिँदैन, हिजोको आदेश चाहिँ ठिक छ भन्ने अदालतलाई आयो भने उसले चाहिँ धरोटीमा नदी छोड्नु पनि सक्छ। त्यो नितान्त न्यायिक विवेकको कुरा हो। मैले अदालत यसो गर या उसो गर भनेर भन्नु मिल्दैन, किनभने यो मुद्दा सबजुडिस भइसकेको छ। सबजुडिसको विषयमा कानुनी व्याख्या भए त्यो मुद्दामा यसो गर्नु, न्यायाधीशले यो गरिदिनु पर्छ, नगरे अन्याय हुन्छ भनेर न्याय गर्ने प्रक्रियालाई प्रभाव पार्ने किसिमबाट मैले बोल्नु हुँदैन।
तर अब यो प्रमाण बीचमा पनि खोज्न पाइन्छ डाक्टर साहब, पेश गर्ने अथवा यो बीचको के हुन्छ, धरौटी बुझाइसके पछाडि अझ प्रमाण आउँछन्, त्यो त अनुसन्धानकै थुनथुन भनेको
अब अहिले अवस्थामा उनी छुटेपछि चित्त बुझेन भने फेरि सर उनलाई भनौँ मानौँ अहिले उच्च अदालत, सर्वोच्च अदालतले के अरे उच्च अदालतले रविलाई छोडिदियो धरोटीमा भने फेरि सरकारले चित्त बुझेन भने जान पाउँछ।
अझ सर्वोच्च जान पाउने अधिकार सर्वोच्च पुग्छ।
त्यसै गरिकन उच्च अदालतले गरेको उनलाई त्यो धरोटीमा छोडेन, थुनैमा राखेर आदेश गरिदियो भने र जिल्लाको अदालतलाई सदर गरिदियो भने उनी फेरि माथि सर्वोच्च जान दुवैजना पाउँछ।
कतिपयले डाक्टर साहब अब जस्तो यो सरकारको मातहत त रहने कुरा त पक्कै होइन, त्यो त अदालतीय प्रक्रिया कानुनी प्रक्रिया होला। कतिपयले के भन्छन् भने अब यो सरकार हिजो सुशीला कार्कीले जसरी अन्याय भयो उनीमाथि, सरकारले बढी नै गर्यो भनेर सार्वजनिक भाषण गरिरहँदा आज उनै नेतृत्वमा छन्, उनले मुद्दा फिर्ता लिन पनि सक्छन्, फिर्ता लिएको खण्डमा रविमाथि त्यो मुद्दा चल्दैन भन्ने खालको कुरा आइरहेको छ। अर्कोतर्फ त्यो मुद्दा सम्पत्ति शुद्धिकरणको भएका कारण त्यो फिर्ता लिनै मिल्दैन भन्ने खालका कुरा पनि यो कन्फ्युजिङ हो अथवा के हो डाक्टर साहब, यो स्पष्ट
तपाईँले यो सहकारी ठगीमा सङ्गठित जोडेको हुनाले मुद्दा फिर्ता लिन पाउँछ कि पाउँदैन भन्ने प्रश्न होइन।
हो?
प्रश्न चाहिँ के हो भने कतिपय ठाउँमा सहकारी ठगी मुद्दा अर्को अर्थमा यदि मुद्दा चलाएको रहेछ भने पछि कुनै कालखण्डमा गएर ठग्ने र ठगिने भन्ने बिचमा मिलापत्र भयो भने समझदारी भयो भने मुद्दा फिर्ता हुनसक्छ।
हो, ठगी मुद्दा समझदारी भयो भने
केवल सम्पत्ति शुद्धिकरण वा सङ्गठित अपराध जोडियो भने मिलापत्र हुन नसक्ने भएर र मात्रै यो हो। जहाँ तक मुद्दा फिर्ता लिने कुरा चाहिँ सामान्यतया फौजदारी मुद्दामा अदालतले के अरे सरकारले सठिक प्रक्रियाबाट फिर्ता लिने चलन छ, तर अहिले केही अदालतले त्यसमा चाहिँ अङ्कुश राखेको छ। योभन्दा अगाडि विभिन्न मुद्दामा फिर्ता लिने गरेकोमा अदालतको आदेशबाट केही कुरा चाहिँ त्यसरी जुन पाए त्यही फौजदारी मुद्दामा फिर्ता गर्न पाइँदैन भनेर विभिन्न आदेश भएको हुनाले अब मुद्दै फिर्ता लिने कुरामा चाहिँ यो सरकार नजाला। जहाँ तक हिजो सुशीला कार्की प्रधानमन्त्री नहुनुभन्दा अगाडि बाहिर भूतपूर्व न्यायाधीशहरूबाट घरमा बसेर अन्याय गरेको मुलाई थुनामा राख्नु हुँदैन जुन बोलेको छ, त्यही बोलेको मान्छे अहिले प्राइम मिनिस्टर भएर आएको कारणले अब अदालतले उनले भनेपछि उनलाई छुट्ने या उनले मुद्दा फिर्ता लिने भन्ने कुरा आउँदैन, किनभने अदालतमा मुद्दा चलिसकेपछि अब अदालती प्रक्रियाबाट नै चाहिँ त्यो मुद्दाको टुङ्गो लाउँछ।
हो आउँदैन।
ल तपाईँ छोडिदिनु, तपाईँ थुन भनेर अदालत, किन शक्ति पृथकीकरणको सिद्धान्त अनुसार, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार, सेपरेसन पावरको अनुसार
तर त्यो छाया पर्छ कि पर्दैन? कहिलेकाहीँ छायामा हिजोका दिनमा त्यो बेला बेला प्रश्न उठिरहन्थ्यो।
अहिले त नपर्ला त, हिजो त प्रश्न थियो छाया पऱ्यो भन्ने आरोप पनि लागेको थियो, तर अहिलेको सरकार त निष्पक्ष छैन, चुनावको लागेको न अहिले
हो, त्यो प्रतिशोध उहाँहरूले भनेको त त्यो छायामै परेर प्रतिशोध भनिया
होला नहोला परिचय त, किनभने अब म एउटा कानुनको जति भए पनि तपाईँले जस्तो मैले बोल्न मिल्दैन, म त्यही अफिसर मैले अदालतले बोलेको कुरा त छायामा हिजो भए थुनेको छायामा पर्यो त्यसरी थुनिएको भने म भन्दिनँ एज वकिलले।
होइन होइन, उहाँहरूले भने जस्तो हामीले पनि भने होइन, यो ठ्याक्कै।
अरूले भनेको कुरा छ भने त्यो उनीहरूकै कुरा, उनीहरूले जवाब दिन्छ, म दिँदिनँ। तर भन्नु चाहिँ अरूले के भन्यो भने त्यो छायामै परेर न्यायाधीशले त्यसो गरेको भन्ने कुरा चाहिँ पत्रपत्रमा आएको मैले पनि पढेको छु, तर एज अ लयर पढेकोसम्म हो, तर म त्यो मान्यता राख्दिनँ।
पढ्नुभयो डाक्टर साहबले पनि।
म अहिले पनि अदालत स्वतन्त्र छ भने पर्नु हुँदैन, पर्दा पनि पर्दैन, पर्नु हुँदैन, पर्नु भनेको राम्रो होइन, रुल अफ लको लागि राम्रो होइन।
सरकारको छायामा पर्छन् कि पर्दैन डाक्टर साहब? कानुन रूपमै उपचार पाउनुपर्छ, कानुन रूपमै टुङ्गो लाग्नुपर्छ
र छँदैछ नि, अहिले मैले देखाइसकेँ नि, अहिलेको यति सहज छ। फौजदारी कार्यविधि संहिता 2074 दफा 71 हेर्ने बित्तिकै न्यायाधीशलाई अहिलेको परिस्थिति अनुसार काम गर्न सजिलो छ। अझ जस रवि लामिछानेजीले न्याय पाउने सम्भावना बढी छ।
छ ठ्याक्कै भन्नुपर्दा।
न्याय पाउने छोड्ने नछोड्ने आफ्नो कुरा होला, न्याय पाउने सम्भावना बढी छ।
फेरि भनिदिनु त डाक्टर साहब, रवि लामिछानेले न्याय पाउने सम्भावना
मेरो दृष्टिकोण मैले हेरेको अवस्थामा अहिलेको परिस्थितिले उहाँलाई न्याय पाउने सम्भावना छ। हुन त हिजो चाहिँ थुनामा गऱ्यो भने अन्याय भन्न खोजेको होइन मैले लयरले, तर बचेरै मैले पनि बोल्नुपर्छ, मैले पनि लयर हुँ, न्याय पाउने सम्भावना बढी छ।
टु the पोइन्टमा आएर कसरी न्याय पाउने सम्भावना?
किनभने कानुनमा त्यो व्यवस्था छ। हिजोका घटनाक्रमले अहिले कारण के भयो भने सहकारी ठगी यस्ता मुद्दाहरूमा सामान्यतया अरू अदालतमा पनि धरोटीमा छोड्ने चलन छ। सम्पत्ति शुद्धिकरण जोड्यो भने पनि सम्पत्ति शुद्धिकरण कार्यक्रमले धरोटीमा पाउने मान्छे छुट्नै हुँदैन र चाहिँ सम्पत्ति शुद्धिकरण भनेको धरोटी पाउने व्यक्तिलाई रोक्ने प्रयोजनको लागि सम्पत्ति शुद्धिकरण ल्याएको भन्ने अर्थ नबुझौँ। सम्पत्ति शुद्धिकरणमा पनि चाहिँ मुद्दा चलायो भने पनि त धरोटी पाउनु सकिँदैन, मिलापत्र पो गर्नु पाइँदैन त।
हो,
त्यसैले धरोटीमा जब अरू मुद्दामा छुट्छ भने, ठगी मुद्दामा छुट्छ भने यिनी नछुट्नुपर्ने कुरा त छैन, यिनीहरूले प्रत्यक्ष लेखेका छैनन्। त्यस सन्दर्भमा पनि उनलाई न्याय नै मिल्छ भन्ने मलाई पूर्ण विश्वास छ।
जस्तो उनले म बाफत यदि मेरो बराबर आउने बिगो तत्काल मैले तिरेर भोलि यदि भएको खण्डमा दोषी ठहर भएको खण्डमा त्यो बिगो त त्यहीँ रहने भयो, यो तिर्छु अथवा त्यो भन्ने अवस्था त्यो यसलाई यो के आधार
त्यो आधार होइन। बिगो म हालेको कारण म अहिले तिर्छु, मलाई छोडिदिउँ भन्ने आधारले छुट्ने होइन। कानुनमा त्यो कुरा बोलेको छैन।
त्यो भनिया हो अथवा तपाईँले अब कानुन रूपमा
माग्यो होला, माग्ने स्वाभाविक छ नि, म धरोटी राखेर जान्छु भन्ने त उसको माग्ने अधिकारै माग्छ। तर यो सेकेन्ड लेभलको थुनछेक छ नि, पहिलो त थुनछेकमा भएन, सेकेन्ड लेभलमा उनलाई धरोटीमा राख्ने कि तारिफमा बस्ने भनेर जुन निवेदन लिएर राखेका छन् त्यसमा धरोटी राखेको हुनाले पाउँ भन्ने आधार, पैसा दिएको आधारले उनलाई थुनामा होइन धरोटीमा छोड्नुपर्छ भन्ने होइन कि तत्काल प्राप्त पछि भएको प्रमाणबाट उनलाई चाहिँ थुनामा होइन धरोटीमा राख्नु जस्तो न्यायाधीशलाई लागेमा आदेश दिएर धरोटीमा छोड्न सक्छन् र धरोटीमा आयो भने पैसा हाल्ने कुरा हो। तर खालि 1 करोड 10 लाख रुपियाँ हाल्छु भनेको कारणले अटोमेटिक छुट्नुपर्छ भनेको चाहिँ होइन।
कानुनका बाटा होइन, कानुनका बाटा सधैँ खुल्ला हुन्छन्, जहिले अदालतका ढोका खुल्ला हुन्छन् भने जस्तै सर्वोच्चसम्म पुग्दा समेत उनले विभिन्न बुदामा टेकेर दफामा टेकेर सर्वोच्च समेत पुग्ने अवस्था पनि रह्यो, यद्यपि थुनामै बस्नु पर्यो। त्यो चाहिँ बाटो रहँदै आउँछ डाक्टर साहब, के हुन्छ यो? अब सर्वोच्चसम्म पुग्दा त फेरि जिल्लाको नटुङ्गिँदासम्म केही हुँदैन, रवि लामिछाने कति वर्ष लाग्छ भन्ने खालका पनि त्यो अवस्था पनि रहन्थ्यो।
अब यो सम्भावना सबै छन्। अहिलेको सम्भावनालाई चाहिँ विचार गर्दाखेरि उनी बिहिबारै तारिखमा पनि छुट्न सक्छन्, उनी थुनेन भने उच्च सर्वोच्चमा जान पनि सकिन्छ। सर्वोच्चमा केही समय लाग्ला, त्यहाँ आदेश गरेर धरोटीमा छोड्नु पनि सक्ला, होइन थुनामा राखेको ठिक छ भनिदियो भने त त्यसपछि चाहिँ उनी चाहिँ अन्तिम मुद्दाको टुङ्गो नलाग्दासम्म उनी भित्रै हिरासतमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हुन्छ। अब मुद्दा कहिले सिद्धिन्छ? 1 वर्ष पनि सिद्धिन सक्छ, 1.5 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ।
त्यो भनेको जिल्लाबाट आउने अन्त्य फेरि जिल्लामा जान्छ, जिल्लाले
अहिले चाहिँ धरोटीमा छोड्यो भने चाहिँ उनी तुरन्त छुटिहाल्छन्, त्यसपछि चित्त नबुझ्नुपर्छ, सर्वोच्च जान्छौँ, त्यहाँबाट टुङ्गो लाएर उनी बाहिर बस्नुपर्ने भनेपछि त्यो फाइल सबै जिल्लामा आउँछ। अब जिल्लाको काम भनेको थुन्सेको लागि होइन, जिल्लाको काम भनेको अब पैसा प्रमाण सबै साक्षी बकबक गरेर दोषीको निर्दोष गरेर दुवै पक्षको सुनवाई हियरिङ गरेर अन्तिम निर्णय फैसला गर्ने अवस्था आउँछ।
दोषी निर्दोष। अब यहाँले यस्ता मुद्दाहरू धेरै हेर्नु भएको छ, जस्तो सम्पत्ति शुद्धिकरणका कुरा, अहिले जस्तो नयाँ सरकार जेनजीबाट बनेको सरकार, जनताको सरकार आइरहँदा यस्ता मुद्दा अब चल्छन् कि चल्दैनन् डाक्टर साहब? जस्तो पुराना नेताहरूका घरमा पैसा उडेका कुराहरू आए, छ्याप छ्याप ती भिडियो फुटेजहरू बाहिर आए, यद्यपि एआईले बनाइयो भनियो, यो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ कति बेला लाग्छ?
होइन, मुद्दा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ यदि निष्पक्ष न्याय, निष्पक्ष प्रशासन, निष्पक्ष प्रहरी छ भने, अभियोग लागेको कसुर भएको छ भने मुद्दा चल्नै पर्छ, कसुरलाई त रोक्नु पर्यो। तर के चिज हुँदैन प्रतिशोधको किसिमको प्रतिशोध यदि हामी भन्ने गरेका छौँ, कसैलाई थुनाउने कसैलाई जाक्ने हिसाबको सोचले मुद्दा त्यो चल्दैन, त्यो गलत हो, त्यसरी चल्दैन।
हो, हिजो तिमीले यस्तो गरेका थियौ भनेर त्यसरी जानु पनि गलत हो।
तर मुद्दा नचल्ने भने तर मुद्दा निष्पक्ष स्वतन्त्र तरिकाबाट दुधको दुध पानीको पानी गरेर दोषी छ भने नछोड्ने, निर्दोष भने मुद्दा नलाउने सोच र त्यो परिपाटीको डेभलप हुनुपर्छ। त्यसको लागि नै जेनजी पुस्ताले रुल अफ ल, न्यायको शासन भनेको त्यही हो।
तर यो हुन सकेन नि डाक्टर साहब।
नेतालाई
यहाँले यसो हेरिरहँदा, न्युजहरू हेरिरहँदा कहिलेकाहीँ लाग्दैन अब यो सरकारले जुन प्रकारको रगतमा खेलेर सरकार बन्यो, यो क्र्यापझ्याप पारेर भ्रष्टाचारीलाई कारवाही गर्छौँ भनेर जुन एक्सन देखाउनु पर्ने हो त्यो देखा परेन। कतै अलमल अलमल जस्तो उताबाट पनि जाहेरी यताबाट पनि जाहेरी, प्रहरीले पनि त्यो गर्न नसकेका हो कि यो कर्मचारी तन्त्रले नै त्यो डामाडोल बनाइदिया हो कि डाक्टर साहब, के लाग्छ?
हो। अहिले अलिकता जुन स्पिरिट, जुन कुराले नयाँ परिवर्तन आएको थियो र जुन आन्दोलन हुँदाखेरि केपी शर्मा ओलीले पनि आफ्नो शान्ति सुरक्षा लिन नसकेर सेनाको हिरासतमा रहेर सुरक्षा लिनु परेको थियो, त्यो कसले गरेको त? भन्नुको मतलब नेपालमा प्रशासन प्रहरीको शक्ति उनीहरूको पहुँच यति क्षयीकरण गरेको रहेछ कि सानो आन्दोलन हुँदाखेरि प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो।
ज्यान जोगाउनु पर्यो, डौ पर्यो।
अहिले प्रहरीको प्रशासनमा जुन भ्रष्टाचार, नियुक्ति चाहिँ प्रमोसनमा जुन पैसा खुवाउने, चलखेल हुने, राजनीतिक प्रभावबाट चाहिँ प्रमोसन हुनुपर्ने जुन भनेको छ र राजनीतिक हस्तक्षेप प्रहरी र चाहिँ निकायमा जुन हुन्छ भने जुन हल्ला सुनेको त्यसको त देखियो। यति धेरै प्रभाव प्रहरी सञ्जाललाई बिगारिएको रहेछ, यति कमजोर बनाएको रहेछ कि प्रहरीहरू पनि भागाभाग भए। सानो एउटा 20-25 हजारको आन्दोलनको मान्छे आउँदाखेरि पनि जग हलमलियो, त्यो अवस्था चाहिँ हो। अब तर यति भन्दै गर्दा अब जेनजीको स्पिरिट अनुसार किन अगाडि बढेन भन्ने कुरा मान्छे चकित हुन थालेका छन्। अब सुशीला कार्कीजीले चाहिँ जुन किसिमले अहिले आएर उहाँको चुनाव मात्रै गर्ने त हो, चुनाव गराउने र शान्तिपूर्ण तरिकाले स्वतन्त्र रूपबाट निर्वाचन गराउनु पनि उहाँको दायित्व हो। तर साथसाथै अरू दायित्व छ, भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउने, अनुसन्धान गर्ने।
हो,
हिजो चाहिँ 23 र 24 गोलीमा चलाएका मान्छे छन् भने तिनीहरूलाई चाहिँ अनुसन्धान आयोगले चाहिँ बयान लिने कुरा छोड्नुहोस्, हुँदा हुँदा चाहिँ गएर केही सिप नलाएर काम कुरो एकातिर कुम्रो बोकी ठिक भनेर मेन मान्छे त्यत्रो गोली हानेको मान्छे अरू चाहिँ गृहमन्त्री भएका मान्छेलाई बयानसम्म बोलाइएको छैन। कहाँ रवि लामिछाने जेलमा छुट्यो, कसरी छुट्टिएको, कति मान्छे आयो, तिम्रो के छ भनेर जेल छुट्यो, यो जेलमा किन भाग्यो, जेलको कमी छ भनेर अनि मान्छे छ भने त्यो ल्याएर बल्ल यत्रो एक महिनापछि ल्याएको, अरू गरेको छैन।
जेलभित्रैको मान्छे, जेलमै छ मान्छे
यो चाहिँ फिजल आउट हुने भयो।
सिंहदरबारमा।
र त्यति मात्रै होइन, यसले गर्दा त के भने जब यो आन्दोलनको स्पिरिटलाई मार्न खोज्यो र सरकारले त्यो स्पिरिट अनुसार गरेन त भोलि आन्दोलनकारी त अपराधी पनि हुन सक्छन्। अब संसदले सही तरिकाबाट काम त हिजो त संसदकै त्यो रित पुर्याएर बहुमत पुर्याएर त भने लुट गरायो होइन नि र, सबै कानुन मिलाएर त गरायो भने बहुमत सब उनीहरूले जे निर्णय गरे हुन्छ, जहाँ ल्याइदिए पनि हुन्छ, जुन त्यसलाई न्यायाधीश नियुक्ति गरे पनि हुन्छ, जुन मान्छेलाई हटाइदिए पनि हुन्छ। त्यो छाडा तन्त्रलाई नै अति भयो। यो संसद भनेको नेताका पिठ्यु हुन्, नेताले र चाहिँ यो प्रधानमन्त्री जे भने त्यही अनुसारको चाहिँ यो हुइप जारी हुन्छ, यिनीहरू केही बोल्न सक्दैनन्, यी कठपुतली हुने, यस्तोले केही हुँदैन भनेर संसद विघटन गर्ने र नयाँ परिवर्तन खोज्ने। अब हुँदा हुँदा त सिबिसी गरेर हो केही घुसपेट भएर त्यो सम्पत्ति नोक्सान भएका छन्, अपराधीलाई चाहिँ कारवाही ल्याउनुपर्छ, तर अपराधीलाई कारवाही ल्याउनु भने इनोसेन्ट जेनजी पनि पर्ने जस्तो अपराध देखियो।
ए तिनै जेनजी भोलि अपराधी घोषित भएर भोलि कारवाहीको दायरामा तिनै
अब किनभने अनि सिसिटिभीमा जो जो मान्छे जलेको छ जम्मै तान्नु बोलाउनु पऱ्यो नि त बयान, भोलि होला दोष नहोला, दोषी कुन छ भनेर जेनजी पनि त तानिने भयो। यो गाई यात्रा हुँदा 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 हुन्छ, देखिएन नि त।
ए भनेको त्यो गाई जात्रा देखियो, काम कुरो एकातिर कुम्रो ठिमीतिर भने जस्तो
अब भोलि सिसिटिभी, अब त्यो चाहिँ भोलि 24मा भएको जलाएको कुरा हेर्नु पऱ्यो त हेर्नु स्वाभाविक हो, सिसिटिभी हेर्नु पऱ्यो। अब जम्मै गएका छन् त्यहाँ, त्यहाँ इनोसेन्ट पनि गएका छन्, बदमास पनि गएका, जम्मै छुट्याउनु जम्मै ल्याउनु पऱ्यो त पुलिसले, अब को को पर्ने हो।
हो।
त्यसैले यो अहिलेको सरकार चाहिँ यति मात्र होइन, भोलि त अब पुरानै पार्टी नै हाबी हुनु पनि बेर छैन।
ए बेर छैन
छैन। तर त्यो हुँदा इलेक्सन नहुनु पनि सक्छ,
कसरी डाक्टर साहब?
किनभने पोलिटिकल सरकार यदि फितलो हुने, सही जुन गर्ने अनुसन्धान आयोगको चाहिँ इफेक्ट भएर जनतामा विश्वास लिन नसक्ने, अनि अब यो विभिन्न सानसाना कुरामा अहिले सानसाना अरू निर्णयहरू के केमा विवाद आउने, मेन फोकस नहुँदाखेरि त्यो भोलि चाहिँ अनि त्यो गर्दाखेरि यसको भन्दै गर्दा मैले सुशीला कार्कीले नियत खराब गरेर नै उनले चाहिँ अब चाहिँ खालि चाहिँ पुरानै सत्ता मिल्न खोज्यो भन्ने आरोप होइन, तर उहाँलाई काम गरेर उहाँले यो तरिकाको कामले उहाँले
यो पनि जेनजी, त्यो पनि जेनजी, एबाट जेडसम्मका ती शब्द सबै जेनजी। यो जाँचबुझ आयोगको कामलाई अघि तपाईँले भनिहाल्नुभयो, जेलभित्र चार घेराभित्र रहेको व्यक्तिलाई त जेलमै गएर पनि सोध्न सकिने अवस्था त रहन्थ्यो होला।
भने कुन दिन पार्टी, अब पार्टीले भनिसक्यो यो अहिले चाहिँ गौरीबहादुर कार्की नै बायस छ, बरु पार्टीहरू मिलेर उसैमाथि अनुसन्धान गर्न पनि डर भइसक्यो त, उसले अनुसन्धान त होइन, यी पार्टी भएका नेपाली कङ्ग्रेसका जुन जुन हटाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेस एमालेका पार्टी माओवादीको पार्टीकै नेताले नै अर्को कमिटीमा उसलाई पनि छानबिन गरेर भन्ने भइसक्यो।
यद्यपि गौरीबहादुर कार्कीलाई नै
यतिसम्म हुन थाल्यो, ल एन्ड अर्डर यति कमजोर हुन थाल्यो कि आएको मान्छेले कसैलाई बोलायो भने बोलायो त्यो आओस् त त्यसलाई काटी टुक्रा टुक्रा बनाएर चाहिँ त्यो चाहिँ कचिला बनाउँछु भनेर बोलिदिनु पनि दिन आयो। भला त्यो मिडियाको कुरा होला नि, सही कुरा नपनि हुन सक्लान्। अब त्यो किसिमको मेसेज गएपछि जनतामा के इम्प्रेसन आउँछ
त्यो आयोगलाई त फुल अधिकार दिएको छ, आयोगले सक्दैन। त्यसो भए रवि लामिछानेज्यूलाई ल्याउनु गलत हो।
र त्यसमा पनि
त्यसो भए त्यो आयोगले
कुनमा होइन, रविलाई ल्याएको त ठिकै हो, सबै ल्याउनुपर्छ, तर प्रायोरिटी हेर्नुहोस् न। एक 12 वर्षमा
23 गते ड्याङड्याङ त्यो हत्या भयो, 24 गते त्यो जेलमा केही भएको विषयलाई 24लाई पहिला
मेरो श्रीमान आयो, म एक्लैलाई ज्वरो आयो भने जस्तो कि, अनि बल्ल त्यो पनि गर्यो। त्यो त सेकेन्डरी हो नि, पहिला चाहिँ जो मान्छेले आदेश दिएको छ जसले गोली चलाएपछि प्रत्यक्ष रूपबाट चाहिँ संलग्न भएको मान्छेको बयान लिने, बयान गर्दा त रविमा जाने, त्योभन्दा तलको पनि जाने, अब भागेको मान्छेलाई पनि छ नि हाम्रो प्रक्रिया। सुरु कहाँबाट गर्ने, तलबाट गर्ने कि माथिबाट गर्ने भन्ने कुरा हो। तर त्यसबाट पनि आज 1.5 महिना भइसक्यो, केही भएको छैन। यसले राम्रो यति भन्दै गर्दा हुन त उनीहरूलाई पनि समस्या होला।
सरकारले आँट त्यो गर्न सकेन। गौरीबहादुर कार्कीले जुन प्रकारको आँट गर्नुपर्ने त्यो सकेन।
त्यो गौरीजीले अब सरकारले समिति गठन गरेपछि त गौरीबहादुरजीको समिति एउटा निष्पक्ष स्वतन्त्र आयोग हो नि त। अब सरकारले त हस्तक्षेप गर्नु मिल्दैन नि त, यहाँ आयोगकै कमजोरी मान्नुपर्छ। अब यसमा सुशीला कार्कीको दोष छैन, उहाँले त कमिटी निष्पक्ष भयो नि त। फेरि अब त्यो सरकारले भनेको काम गर्यो भने त फेरि निष्पक्ष भयो नि त, आरोप आइहाल्छ नि। अब गौरीबहादुर कार्कीको आँट भएन ती सदस्य
पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो आयोग साहेब यस्ता आयोग साहेब कति बने बने, यस्ता आयोगले नै
त्यो त गौरीबहादुरले खुट्टा कामेपछि त भन्ने भइहाल्यो नि। गौरीबहादुरजीले आफ्नो काम नगरेपछि हिजोको खालि चाहिँ मिडियामा म चाहिँ भ्रष्टाचारको पनि बोल्न थालेको हुन्छ र जब समय आयो देखाउनुपर्छ। त्यसैले मान्छेको हैसियत देखियो अहिले के को कति छन् भन्ने कुरा, सबैको हैसियत केपी शर्माले देखाइदियो, आफ्नो हैसियत देखाएकै छ, बोलेको देखाएको छ। गौरीबहादुरले नै हैसियत देखाएका छन्, अनि महेश बस्नेतले आफ्नो हैसियत देखाएका छन्।
महेश बस्नेत
नेपाली कङ्ग्रेसका चाहिँ पुराना नेताले हैसियत देखाएका छन्, हुँदा हुँदा प्रधानमन्त्रीले पनि आफ्नो हैसियत देखाउनु भएको छ, गृहमन्त्रीले पनि देखाएको छ। हैसियत देख्ने मौका पाइयो।
जस कसका हैसियत के हुन्
कसको हैसियत जम्मै अब फर्लङ्ग बनाएको छ।
योभन्दा अब दल अलिक चहल पहल बढ्यो दलको।
बढ्छ बढ्दैन त, बढ्दैन त।
अब कुरा आइहाल्यो संसद पुनर्स्थापनाको विषय डाक्टर साहब, कानुनको रूपमा फेरि पल्टिने सम्भावना छ?
अब सुन्नु न, संसद विघटन गरेको यो नर्मल प्रक्रियामा संसद चलेकै बेलामा अविश्वास प्रस्ताव ल्याएर या सिफारिस गरेर त्यो विघटन भएको होइन नि। यो विघटन भएको जनआन्दोलन भयो। पुराना सत्ताले गर्दै आएका व्यक्तिको विरुद्धमा जनता सडकमा आए, गोली चल्यो, विद्रोह भयो, सडकमा मान्छे आए, तोडफोड भए, गलत मान्छे चिरे, देशमा अशान्ति भयो, प्रधानमन्त्री भाग्नुपर्ने अवस्था भयो, नेताहरू लुकालो गरेर चाहिँ सांसद बचाउनु पर्यो।
भाग्नु पर्यो, सांसदै बस्ने अवस्था छ कि छैन?
अनि त्यसपछि अझ आन्दोलन बढ्दै थियो, के थाहा भोलि चाहिँ यो चाहिँ सहमति नभएको भए आर्मी नै सडकमा आए पनि भोलि पर्सिबाट जनता नै सडकमा आउँछ भने के थाहा, तत्त्व त घुसेको थियो, अझै बढी तत्त्व घुस्थ्यो कि भनेर राष्ट्रपति र चाहिँ सेनापतिले तुरन्त बोलाएर ल आऊ जेनजी, तिमीको आन्दोलनमा हामी मान्यौँ, अब आन्दोलन रोकौँ, संविधान बचाउँ, देश बचाउँ र नयाँ तरिकाबाट जाउँ भनेपछि जेनजीले के भने ल ठिक छ, हामी रोक्न त तयार छौँ, पहिला संसद विघटन, नयाँ कार्यवाहक प्रधानमन्त्री बनाएर अगाडि बढेर निर्वाचन जाउँ।
अन्तरिम सरकार नबनाउनसम्म
सहमतिमा भएर यदि त्यो सहमति नभएको त्यो हिजोको परिस्थितिबाट केही संविधान नमिचेको होइन, किन त्यो परिस्थिति थियो। संविधानकै कुरा हेर्नुहुन्छ भने त शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने, त्यहाँ त टुटफोट भएर देशमा गृहयुद्ध हुने अवस्था आयो, त्यो भएर पनि त्यसलाई अनि भए भनेपछि त्यो चाहिँ संविधानले त्यो परिकल्पना गरेको छ र
ड्याङड्याङ गोलीको वर्षा भए।
शरीर त शान्तिपूर्ण तरिकाले गर, आफ्नो भन गोली त्यो हिंसा नगर भन्यो, हिंसात्मक आन्दोलन भइसक्यो र त्यो हिंसात्मक कहाँ बढ्छ थाहा थिएन। आर्मी 11 बजे आउँदैमा भोलि हिंसा रोकिन्छ भने जरुरी छैन। के संसारभरिमा आर्मी भएको ठाउँमा कहिले विद्रोह भएको छैन? भोलि आर्मीलाई पनि फालेर गृहयुद्ध भएर अगाडि बढाएको छैन, जे पनि हुन सक्थ्यो। त्यस्तो प्रतिकूल अवस्थामा संविधानलाई टेकेर के गरियो हेर्नुहोस्, संविधानको धारा 76(7) मा एउटा व्यवस्था छ। कुनै तरिकाबाट कुनै प्रधानमन्त्री राजीनामा दियो, अर्को सरकार त गठन गर्नु पर्यो, अर्को सरकार गठन गर्ने पर्ने अवस्था परिस्थिति भएन, त्यो गर्न सकिएन भने प्रधानमन्त्रीले सिफारिस गरेर एउटा चाहिँ संसद विघटन गर्ने र अर्को प्रधानमन्त्री नियुक्ति गर्ने त्यो लेखेको छ। केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि अब त्यहाँ संसद बोलाउन सक्ने अवस्था रहेन। अर्को संसद नबोलाइकन सरकार गठन हुँदैन। संसदै जब बोलाउन सक्ने अवस्था छैन भने चाहिँ सरकार गठन गर्ने अवस्था भएन, सिग्नेचर गराउने अवस्था पनि भएन, सांसदको सबै भागाभाग छन्। त्यो अवस्था के गर्यो त भन्दाखेरि उनले नै सिफारिस गरेर अर्को चाहिँ संसद विघटन गर्ने र चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ उनले सिफारिस गरिसकेपछि र सबै यसको सहमतिबाट संसद विघटन भएको त्यो परिस्थितिमा, त्यो परिस्थितिलाई, त्यो अवस्था प्रतिकूल विषम परिस्थितिलाई देशलाई बचाउनको लागि राष्ट्रपति र सेनापति लगायत जेनजीले सहमति भएको गरेको थियो।
भागाभाग छ।
त्यो अवस्थामा आजको अवस्था हेरेन, अब अहिले आएर संविधान मिचेको छ, संविधान गर्नुपर्छ भन्ने कुरा गलत हो, मुद्दा परेको छ, त्यसले टुङ्गो लाग्यो। तर यदि भोलि फागुनमा पनि निर्वाचन भएन, अशान्ति नै भयो, विगतमा चाहिँ संसदै नहुने भयो भन्ने अवस्था आयो भने त भोलि अदालतले फेरि विघटन पनि को चाहिँ स्थापित पनि गर्नु आउनुपर्ने हुन्छ, स्थापना गर्नु पनि पर्ने अवस्था आउन सक्छ, पुनर्स्थापना त्यो अल गर्नु पनि अब जेनजीको दायित्व छ। जेनजीले चाहिँ चाहेको भन्दा बढी पायो आन्दोलनबाट, तर थाम्न चाहिँ जेनजीले पनि सकेन। आजको 1.5 महिनासम्म एटलिस्ट एउटा समूह बनाएर कुनै चाहिँ युवा पुस्तालाई चाहिँ नेतृत्व गर्न सक्ने पार्टीसित मिले हुन्न, नभए एउटा भिन्नै पार्टी मिलाए हुँदैन।
हो,
उनीहरूको पनि त कमजोरी छ नि त, एउटा जेनजी मिल्न सक्दैन, खोइ छ यो अनि अरूको चाहिँ अस्तित्वलाई नमान्ने।
ए टु जेड जेनजी, एबाट पनि बीबाट सीबाट जेनजी।
आखिरमा ती पुराना पार्टीमा केही युवाहरूलाई हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने मिल्न सक्दैन भने बाबा एकले अर्कोलाई निषेध गर्ने। अब त्यो बालेन शाहजीले म उठ्दैन, मैले जो भनेको थिएँ त्यही आउनुपर्छ भन्ने, अनि अर्को मान्छेले मलाई चाहिँ हर्क साम्पाङ मै भए पुग्छ अर्को चाहिँदैन भन्ने, यस्ता त खिचातानी गरेपछि यो मिलेन भने भोलि चुनावमा यिनीहरू कसरी जान सक्छ, गयो भने कसरी जित्ने भनेको? जनतालाई चाहिँ अल्टरनेटिभ पनि दिनु पऱ्यो नि, अर्को विकल्प दिनु सक्नु पऱ्यो उम्मेदवार। आफू विकल्प नदिने गाली मात्रै गरिने भोलि त चुनावमा चाहिँ पुरानो पार्टीकै नेताहरूले चाहिँ फेरि चाहिँ नोमिनेसन फाइल गरेर लड्छन्। जनतासित विकल्प नभएपछि बाध्य भएर त्यही पुरानो नचाहेर खै विकल्प चुनाव भनेको खालि पार्टी मात्रै बनाउनु हो, भोलि आउने निर्वाचनमा विकल्प उम्मेदवार पनि दिन सक्नु पऱ्यो, त्यसको लागि समय लाग्छ।
हिजो पनि दिएका हौँ, अब तिनलाई नै
यिनीहरू गुजाए गुजाए अझै पनि बिग्रेको छैन। अब रवि लामिछाने लगायत हर्क साम्पाङ, कुलमान घिसिङ र यी सबै एक ठाउँ बसेर अहिले पनि जाने बाटो छ। केही नभए पनि राष्ट्रिय
किन मान्ने अवस्था रहेन डाक्टर साहब?
स्वतन्त्र पार्टी केही नभए पनि त्यो पनि त युवालाई नै प्रतिनिधित्व गर्ने पार्टी हो नि त। त्यस कारण चाहिँ 75 जिल्लामा चाहिँ छ नि, म रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर होइन, म सल्लाहकार पनि होइन, तर मैले अहिले लजिकल देखेको कि त जो नयाँ पार्टी देखेर किन जेनजीमा त पार्टी हुनु पनि सक्दैन, कतिपय जेनजी त 25 वर्ष पुगेको पनि त छैन नि।
हो,
चुनाव अहिले पनि संविधान अनुसार भोट हाल्न सक्दैन, जसले भोट हाल्न सक्दैन उसले पार्टी गठन गरेन भने हामी भन्न पाइयो।
भोटै हाल्न सक्दैन।
उनीहरूले त अरूसित मिल्नु छ, उनीहरूको त एउटा ओत मात्र हो, उनीहरूले त आन्दोलन गरेर एउटा परिवर्तन पनि ल्याइदिया हुन्,
उनी खम्बाका रूपमा आउन सक्छन्।
आइदिया मात्र। त्यसैले जेनजीभन्दा पछिका युवाहरू 28-30 वर्ष कटेका युवाले अब नयाँ पार्टीसित जोसित मिल्न सक्छ त्यस मिलेर अगाडि बढ्ने हो।
नयाँ पार्टी भनेर रासपा आयो, अब रासपासँग अथवा रविजीसँग पनि किन आउन नसक्ने अवस्था किन बन्यो वातावरण?
मैले त हेर्नु यहाँ अहिले मलाई के भन्यो, रविजीले जे जति भए पनि गाउँघरमा उहाँको प्रभाव छ।
किन रविजी नेता बन्ने भयो भन्ने पनि हो
अहिले पनि मान्छेले रविलाई अन्याय पऱ्यो भने भन्छन् होला, रविका आफ्ना कमजोरी विभिन्न मान्छेले भन्ला नि होला, मलाई थाहा भएन।
छ।
तर अहिलेको अवस्थामा रवि अहिले यहाँ के भयो भने रविजीसित हामी एउटा सहकार्य गरौँ, रवि नभनौँ राष्ट्रिय स्वतन्त्र पार्टी अरू जे जो ग्रुप छ बसौँ, अगाडि बढौँ भनेर नाम नलिउँ, अर्को साम्पाङ भनौँ, परिवर्तनको वाहक भएका जेनजी समूह र अरू चाहिँ समूहहरूको वैकल्पिक सहितमा बनौँ, एक ठाउँ बसौँ, एक ठाउँ बसेर कसले नेतृत्व गर्ने भनेको कुरा सेकेन्डरी हो कि पहिला तपाईँ एक ठाउँ बस्नु पऱ्यो।
वैकल्पिक शक्तिका रूपमा सेकेन्डरी पहिला बस्नु पर्यो।
यहाँ के भने अनि पहिले बस्नु पर्ने रवि लामिछानेले चाहिँ राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भने आउँछु भनेर जुन शर्त राखे त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो बनायो कि भोलि छलफलमा त जे हुन्छ रवि लामिछाने पनि होला, अर्को पनि आउला, के होला के होला, खै एउटा ठाउँमा आउनु नसक्ने दोष चाहिँ उसले छोडिदिनु भनेपछि चाहिँ हामी आउनु भनेर भएको पार्टी चाहिँ आफू चाहिँ पार्टी बनाउन नसक्ने भएको नेतालाई छोड आइयो भने को हो त भने कसले कसले भने त्यो राम्रो भएन कि।
हो,
रविजीले पनि छोड्नु होला, भोलि सबैजना बसेर आउनु न त्यसपछि।
एक ठाउँमा आउँछन् भने सहकार्य बन्यो भने
अनि माग्यो भने त राज्य त पाइँदैछ भने रविजीले छोड भनेको ठुलो कुरा हो। किन त्यो पहिले बायसनेस राखेर रवि बेन्जेल हुँदैन भने किन भने भनेको मिल्न चाहेका छैनन् कोही पनि। मिल्न नचाहँदाखेरि
स्वर्णिम वाग्लेले भनेका छन् म उपसभापति पद छोडिदिन्छु बरु।
अनि त्यो भन्नै परेन। एउटा समूह चाहिँ दिल छलफल गर्दै गएपछि राष्ट्र पहिलो राख्यो भने जम्मै कुरा मिल्छ कि, यो त राष्ट्रको भविष्यको कुरा छ
सबैलाई दल चाहिएको छ डाक्टर साहब, सबैलाई नेता बन्नु छ के।
होइन। त्यही त अब
अब डाक्टर गान्धी पण्डितले पनि पार्टी खोल्ने हुन् कि भन्ने किसिम आउने अवस्था पनि आउन सक्छ,
हुन्छ नि त। म त्यसरी मैले किनभने अब हामी पनि जम्मैले पार्टी बोल्यो भने त तपाईँ जनतालाई सत्य कुरा बोलिदिने मान्छे पनि हुँदैनन्। दुईजना हामी जस्तो मान्छे बाहिर त बसौँ न, हामीलाई पद चाहिएको छैन, हामीलाई पैसा चाहिएको छैन, हामीलाई चाहिँ अब नाम चाहिएको 10 ठाउँमा घुम्नु छैन, आफ्नो विवेक बोल्नु पऱ्यो, जनताले रिसाए
बाहिर बस्नु पर्यो। अहिले हिजो निर्वाचन आयोग गएको डाक्टर साहब, त्यहाँ खचाखच चहल पहल भिडभाड। हिजो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूको पनि पार्टी नयाँ, नेपाल नागरिक पार्टी,
त्यस्तो त राम्रो पार्टी आउँदा के गर्छ त्यसले राम्रो हुँदैन। अब जनतामा जागरुकता आयो, फागुन गर्नुहोस्, त्यो पार्टी बन्नु छ, पार्टी बन्यो भने तर अवश्य पार्टी बन्नु मात्रै होइन,
अर्को साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी, होइन उद्देश्य सबैको एउटै, देश बन्नुपर्छ, पुरानाले देश बिगारे।
तर जति
तर यो पुराना भन्दै गर्दा पार्टी जति आए पनि एक ठाउँमा आउन नसकिने, म मात्रै गर्न सक्छु,
हो पार्टी दर्ता गरोस् ठुलो कुरो होइन। आवश्यकता के भने यी परिवर्तनको वाहक चाहना बोकेका युवा पुस्ता त जे जति समूह या पार्टी भने एउटै ठाउँमा आउन, संयुक्त रूपबाट गठबन्धन बनाएर एउटा भोइसमा एक भोइसमा पुरानो सत्तासित चाहिँ चुनाव लडेर जुटाउनु भन्ने अहिलेको आवश्यकता हो।
एकजुट हौँ, पुराना भर्सेस नयाँ, वैकल्पिक भर्सेस।
हो भर्सेस वैकल्पिक उम्मेदवार पनि दिनु पऱ्यो। अब त्यो वैकल्पिक दल त चाहियो चाहियो, दलले वैकल्पिक राम्रो उम्मेदवार दिनु पऱ्यो, त्यो त मिल्नै पऱ्यो, नमिलेको त सम्भवै छैन।
तर यो हेर्दा त पछि सबै पुरानैकै फाइदा होला जस्तो यो हो डाक्टर साहब कहिले
हुनेछ, भइ नै सक्यो। अब यो चाहिँ दोष अब चाहिँ म जेनजी र युवा पुस्तालाई दिन्छु। अब चाहिँ दिन्छु, के भयो दिन्छु भने उनीहरूले गरेको आन्दोलनलाई समर्थन भयो, तर आन्दोलनपछि यिनीहरूले सिचुएसनलाई सम्हाल्न नसकेको दोष पनि उनीहरू हुन्।
हो
अब उनीहरू दोष भए पनि अब चाहिँ युवा पुस्ताको जस्तो नेपाली कङ्ग्रेसमा हेर्नु न, त्यो गगन थापा बडो एक्टिभ भएर आएको थियो।
महाधिवेशन गर्नुपर्छ।
जब जेनजी कमजोर हुँदै गयो अब ऊ चाहिँ पुरानो पार्टीले छोड्नु छोडेन। केपी शर्मा ओलीको पार्टीमा योगेश भट्टराई जस्तो दुई चारजना राम्रो बोल्न थाले थियो, जब जेनजीको कमजोर भयो अब फेरि पुरानो पार्टी बन्यो। अहिले हुँदा हुँदा संसद समय स्थापना गर्नुपर्छ, जब मिल्न थाले भनेपछि जब जब जेनजी कमजोर हुनु त्यति मात्रै हो।
आठवटा दल एक ठाउँमा आयो कम्युनिस्टहरू,
जेनजी कमजोर हुनुको अर्थ भोलि सुशीला कार्कीको हैसियत के? सुशीला कार्की के आधारले सरकारमा बस्ने भने त उनी के त्यसै आर्मीको ल्याएको हो, उनलाई प्रहरीले ल्याएको हो या पोलिटिकल पार्टीले ल्याएको होइन नि हो।
नेपालको संविधानले के ल्याएको हो?
त्यो पनि उनलाई ल्याएको नै आन्दोलनको रापतापले ल्याएको हो। जेनजी पनि उनको चाहिँ उनको भन्ने सहमति छैन। अब त कुनै पनि दिन सुशीला कार्कीको त धैर्य छैन। हामीले विश्वास गरिदिनु बाहेक सुशीला कार्कीले एक त त्यति डाइनामिक दिन सक्नु भएन, अब चाहिँ दिन सक्नु मैले भनेन।
हो
उहाँ इमान्दार हुनुहुन्छ, सक्षम, केही पाप छैन उहाँको मनमा, केही बिगार भने, तर त्यति भन्दा दिन डाइनामिक दिन सक्नु भएन। भोलि गरेपछि उहाँको सरकार नचल्ने अवस्था आएपछि चाहिँ भोलि चाहिँ निर्वाचन पनि हुँदैन। त्यसैले सरकारलाई स्थायित्व दिनको लागि जेनजी बलियो हुनु पर्यो।
हो,
सरकारले निर्वाचन सम्पन्न गर्नको लागि जेनजीको एउटा चाहिँ राष्ट्रिय सहमति एउटा चाहिँ पार्टी बनेर अगाडि सशक्त रूपमा जानु पर्यो।
कहाँबाट आएको, कसले बनाएको, के उद्देश्य, के काम भन्ने बुझ्नु पर्यो पहिला।
त्यसो हुनाले अब धेरै, तर यति भन्दै गर्दा एउटा खतरा पनि मैले के कुरामा तपाईँहरू ध्यान आकर्षित गर्न चाहन्छु भने देशमा ल एन्ड अर्डर त कमजोर छ। हिजो भाद्र 23 र 24 गतेमा जुन अवस्था प्रहरीको थियो, जुन हारेको मनस्थितिको प्रहरी छ, उनीहरूको मन चाहिँ उच्च बनाउने अवस्था छैन, केही पनि अवस्था छैन।
हो,
आजको भोलि पनि हिजो आज जनकपुरमा पनि केही घटना घट्यो भने सुनिरहेको छ, तनाव छ, त्यो तनाव त्यो रोकिने हो कि अगाडि पनि थाहा छैन।
जनकपुरमा तनाव तमासा छ,
र भोलि अर्को केही घटना घट्यो यहाँ पनि तनाव आउँछ। यस्तो फ्लेक्सिबल, यस्तो कमजोर अवस्थामा हामी बस्यौँ भने देश त ठुलो दुर्घटनामा जान सक्छ। त्यसैले अब यो देशलाई बचाउनको लागि अब सबै राष्ट्रिय सहमतिमा आउँ।
ल एन्ड अर्डर।
अब नेपाली कङ्ग्रेस, एमाले, माओवादीले पनि युवा पुस्तालाई अब हस्तान्तरण गर्छु, नयाँ तरिका जाउँ भनेर सोच राखेर अगाडि बढौँ। युवा पुस्ताले पनि यो जेनजी पनि अब म पुरानो पार्टीलाई हेर्दिनँ, हामी नयाँ आफू पनि गर्नु छैन, भएकोलाई पनि तिरस्कार गऱ्यो भने त भ्याकुमा जाने भयो। उनीहरूले पनि गरेर उनीहरूको अनुभव भएको त्यही पुराना पार्टीमा नयाँ पुस्ता आओस् भन्ने सबैको राष्ट्रियता अनि पार्टीमा आफ्नो बनाऊ। अब चाहिँ स्थिरता ल्याउँ, शान्ति दिउँ, प्रहरीमा मनोबल बढाउने काम गरौँ, सशस्त्र प्रहरीसित हातेमालो गरेर शान्ति सुरक्षा कायम गरौँ। यो अहिलेको आवश्यकता हो। देशलाई सही तरिकाले जानुपर्छ, नत्र एकले अर्कोलाई गाली गर्ने, मै ठिक छु गऱ्यो भने देश ध्वस्त हुन्छ र विदेशी हस्तक्षेप चल्खेर बढ्छ। हाम्रै कारणले बन्यो, यो राम्रो होइन। अहिले हामी ठुलो गम्भीर मोडमा उठेका छौँ। अब कसैले अब आँखा चिम्लेर हलुको रूपबाट नलिउँ। त्यसैले म भन्दछु राष्ट्रलाई बचायो भने हामी सबै बच्यौँ, देश बच्यो भने हामी सबैको बस्छ। राजनीति त हामी गर्दै गरौँला, चुनाव त हामी गर्दै गरौँ, राष्ट्र बचे शान्ति सुरक्षा भयो नि हो। अहिले चाहिँ देशमा हाम्रो आन्तरिक पुँजी पलायन हुँदैछ। हिजोसम्म धनी व्यक्तिहरू Dubai, Qatar, Malaysia, India, Bharat जाने भन्थ्यो, अब मध्यम क्लासका वर्गहरू पनि त्यो बोल्न थालिसक्यो। सबैले कहीँ घर किन्ने कहीँ गरेर जानुस्, 2-4 करोड हातमा पैसा हुने कुनै पनि मान्छे, या 12, 25, 40 करोड सम्पत्ति हुने कुनै पनि मान्छे दुबईमा कसरी सम्पत्ति लान सक्छ भने घर घरमा कुरा भएको छ। ल, यो ओपन सेक्रेट हो। धेरै पैसा डलरहरू गइसकेका छन्, मनीहरू जम्मै चाहिँ सुनमा किनेर बाहिरबाट गइसक्यो, पुँजी पलायन भएको छ। यसले भोलि धान्न सक्छ देशलाई?
हो,
एकदम उद्योग धन्दा गर्न सक्ने अवस्था छैन, मान्छे व्यापारीहरू घरमा कोही छैन, यति हल्लुङ्गो भएर बस्ने हो।
सिक्योर छैन, सुरक्षा छैन।
यो दोष कसलाई के? सुशीला कार्कीलाई मात्रै गाली गरेर शान्ति सुरक्षा आउने हो र? गृहमन्त्रीलाई मात्रै भनेर हो, या गृहमन्त्रीले पार्टीलाई मात्रै गाली गरेर हुने हो? हामी सबै एकजुट हुनुपर्ने एउटा आवश्यकता छ। अगाडि बढौँ, देशलाई सही तरिकाले अगाडि बढ्नुको लागि राष्ट्रिय सोच राखौँ। अब एउटाले अर्कोलाई गाली मात्रै गरेर आफू मात्रै ठिक अरू गलत भन्ने मनस्थितिमा अगाडि बढ्नु हुँदैन भन्ने नै मेरो थियो।
हस् डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।